ढले गुरु, अहिले हामी कहाँ आउँदैछौँ र यहाँको छोटकरीमा केही जानकारी गराइदिनु गुरु।
जसले हामी यहाँ मुस्ताङमा अवस्थित एउटा चोङसी राङचुन भन्ने चाहिँ स्वयं उत्पन्न भएको लोकेश्वरको पाँचवटा के भन्छ स्ट्याचुहरू छ, गुरु रिम्पोछेको छ, डोल्माको छ। अनि यो स्थान चाहिँ विशेष गरी गुरु पद्मसम्भवले फर्स्टमा चाहिँ ब्लेसिङ गर्नुभएको रहेछ र ढुप्थोप जेचु 80 सिद्धि प्राप्त गुरुहरूको पनि ध्यान साधना गर्नुभएको ठाउँ भन्छ होइन यहाँनिर चाहिँ यो चौसी राङचुन यो ठाउँमा चाहिँ। र पछि गएर अरू अरू गुरुहरू पनि साधना अहिले पनि सायद त्यहाँ छम्पो गुरुहरू सायद अहिले पनि होला त्यहाँनिर। अनि त्यो हो, त्यहाँनिर तल गुफा एउटा छ, माथिल्लो गुफा एउटा छ, अनि तल चाहिँ अलिक ठुलो गुफा छ त्यहाँनिर चाहिँ। त्यहाँनिर धेरै अहिले त्यहाँ हामीले त्यो के भन्छ छेबुम भन्ने, अनि त्यो गुरुहरूले छाम बस्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो बिचमा एउटा स्वयं उत्पन्न भएको ढुङ्गा छ। त्यो ढुङ्गा चाहिँ देशोक यामी अर्थात् चक्रसम्भाराको दर्शन पाएको भन्ने छ। त्यसमा यहाँ ढुङ्गामा नै अब कमलको फुल जस्तो, त्यो साइडमा छेबुम जस्तो धेरै के भन्छ अचम्मको त्यहाँनिर चाहिँ ढुङ्गाहरू छ, गुफाहरू छ। त्यहाँ चाहिँ विशेष गरी अब त्यो गुरु र उहाँहरूले साधना गरेको, उहाँहरूले ब्लेसिङ गर्नुभएको, त्यो भएको कारणले गर्दा एकदमै चास्याम्बो महत्त्वपूर्ण चाहिँ एकदम अचम्मको गुफा छ त, त्यो दर्शन गर्न जान्छु।
हस्, thank you गुरु, हस् धन्यवाद। हाम्रो दुईवटा स्कर्पियो गाडी यहाँ रोकिएको छ। यो स्थानभन्दा उता बाटो नभएको हुँदा अब हाम्रो यात्रा पैदल हुनेछ। मौसम चिसो चिसो छ, यात्रा रोचक हुनेछ। गुरु रिम्पोछे गुरुको पवित्र तीर्थस्थल यस स्थानबाट 35 मिनटको दूरीमा पर्दछ भन्ने हामीले जानकारी पाएका छौँ। सम्पूर्ण भक्तजनहरू उत्साहित छन्। ठुला ठुला अग्ला अग्ला पहाडहरूको खोजबाट गोरेटो बाटो हुँदै सम्पूर्ण भक्तजनहरू अगाडि बढिरहेको छ। साथीहरू, यहाँका मनमोहक पार्ने अग्ला अग्ला डाँडाहरूसँग तस्बिर खिचेर आनन्द लिनुभएको देख्न सकिन्छ। यसरी ग्रुपमा तीर्थयात्रा को अनुभव अत्यन्तै रमाइलो हुँदो रहेछ। गुफातर्फ आउने बाटो यी ठुला ठुला अग्ला अग्ला डाँडाको बिचबाट यो उकालो चढ्दै आउनु पर्दछ। अहिले हामी 50% उकालो चढिसकेको अवस्था छन्। केही साथीहरू पछि पछि आउँदैछन् भने केही साथीहरू अगाडि पुगिसकेको छ। यहाँ देख्न सकिन्छ यी नाङ्गा, यी अग्ला अग्ला अचम्भित पार्ने यी आकृति भएका डाँडाहरू साह्रै मनमोहक छ। उकालो अझै छ, मलाई लाग्छ अब केही क्षणमा हामी आइपुग्छौँ।
लस्स लस्स लस्स।
गुफातर्फ जाँदै हो तपाईँहरू? तपाईँहरूको ग्रुप त अगाडि पुगिसक्यो जस्तो लागेको थियो,
आउनु त यहाँ ढिलो भयो।
तपाईँ त बोल्नै सक्नु भएन। हिँडाइ कति सजिलै भएको छ कि कस्तो छ?
गाह्रो।
गाह्रो छ। तपाईँको साथीहरू त अगाडि पुगिसक्यो, तपाईँ त लास्टमा छ त।
उहाँहरू हिँड्न सक्नेहरू पर्नुभयो, हामी चाहिँ अलिकति हिँड्न नसक्नेमा पर्यो। तर पनि जाति हुनुहुन्छ हाम्रो साथीहरू, कुर्दिनुहुन्छ। प्रार्थना गर्ने बेलामा त एकैचोटि गर्ने हो, जति ढिलो भए पनि जति अगाडि पुगे पनि उहाँहरू एकदम राम्रो।
पहाडको पखेरामा भक्तजनहरूले लुम्दा राखिएको देख्न सकिन्छ। यही स्थान हो गुरु रिम्पोछे गुरुको पवित्र तीर्थस्थल। अब हामी एकदम नजिक आइसकेका छौँ।
35 मिनटको हिँडाइपछि अहिले हामीहरू गुरु रिम्पोछे गुरुको पवित्र तीर्थस्थलमा आइपुगिसकेका छौँ। माथिबाट देखिन सकिन्छ, खोलाहरू बगेको देख्न सकिन्छ, भक्तजनहरूले लुम्दाहरू राखिएको पनि देख्न सकिन्छ। यात्रामा जति कठिनाई थकाइ भए पनि अहिले गुफामा आइपुग्दा हामीहरूलाई थकाइ कठिनाई भएको महसुस छैन। अब हामी गुफातर्फ अगाडि बढिरहेका छौँ। गुफा बाहिरको दृश्य यस्तो छ, भनिराखिएको देख्न सकिन्छ। गुफाभित्र हामी अगाडि बढिरहेका छौँ। यहाँ एउटा घर देख्न सकिन्छ, सायद गुरु बस्ने घर होला। विदेशी पाहुना पनि तस्बिर लिइरहेको देख्न सकिन्छ। भक्तजनहरू गुफातर्फ अगाडि बढिसकेको छ। प्रार्थना पनि केही भक्तजनहरूले प्रार्थना पनि गर्नु भएको छ। खेम्पो गुरु लासङ बहिनी पूजाको तयारी गर्दै हुनुहुन्छ।
छ है। चोखोर भनेको गुरुको दुईवटा खाने यो भित्र राङजुन छ। अहिले त्यो हामी दर्शन गर्ने। स्वयं उत्पन्न राङजुन अब यो छेबुम हामीले आयुको कलश भन्छ, यो ठुलो यस्तो छ नि, यो स्वयं उत्पन्न यो चाहिँ कलश भन्छ। अनि यो पछाडि चाहिँ चक्र सम्भारा घ्याप्जुम त्यो चोखोलो भन्छ, यो पछाडिको चक्र सम्भारा राङजुन हो भन्नुभएको छ। अनि त्यसै गरी चाहिँ पेमा घेसर दङ्गो भन्ने एउटा रुखको नाम हो, त्यो चाहिँ यो भित्र छ भन्नुभएको छ, यो भित्र भर्खर लानु भन्छ। अनि यहाँ माथि चाहिँ माउन्ट कैलाश, कैलाश सेम छ त्यहाँनिर त्यो पछाडि स्वयं पछाडि छ।
उयो चाहिँ यो चाहिँ रहेछ, त्यहाँ ठक्कै देख्दो रहेछ।
अनि त्यो जाने बाटो भने चाहिँ ढोलमाला भन्ने त्यो माउन्ट कैलाश जाने बाटो छ कि त्यो हो भन्नुभएको छ उहाँ।
त्यहाँ ठ्याक्कै यो
अनि त्यो पछाडि अर्को स्वयं उत्पन्न राङजुन, स्वयं उत्पन्न के छ त भन्दा लोकेश्वर 5वटा, मैले लोगीमा इतिहासमा पढ्दा 5वटा भन्ने भर्खर लामाले 4वटा भन्नुभएको थियो।
अनि कोहरा ठ्याक्कै
अनि एउटा चाहिँ के भन्दा एउटा त पहिले थियो अरे उडेर गएको त्यस्तो अहिले त्यो सङ्केत छैन अरे है। त्यहाँनिर अहिले एकदम घुम्दै जानुपर्छ, हामी यहाँबाट घुमेर त्यहाँ जाने, त्यहाँ एकाएक दर्शन पाउँछ है त। अनि त्यो पछाडि गुरुको छाप चाहिँ पैतालोको छाप पनि छ भन्नुभयो, त्यो पनि हामी दर्शन गर्ने, लामा पनि अगाडि जानुहुन्छ। अनि ऊ यहाँ पछाडिपट्टि चाहिँ ढोलमा तारा देवी पनि स्वयं उत्पन्न राङजुन ढुङ्गामा उत्पन्न भएको, माथि फाटपिङ जस्तै त्यस्तो होला, त्यहाँ पछाडि छ भन्नुभएको छ। अनि यो चाहिँ यहाँको भयो है, यहाँ गुफाभित्रको। अनि माथिल्लो गुफामा चाहिँ खान्डो छोकाङ भनेर चाहिँ डाकिनीहरूको चाहिँ गुफा हो भन्नुभएको छ। त्यहाँनिर चाहिँ अब फार्म के भन्छ आमाको जुन हुन्छ नि योगदान हुन्छ, हामी फामी ढिलेन भन्छ, त्यो ज्यासी गर्ने ठाउँ पनि छ, त्यो फामाको गुण तिर्ने ऋण तिर्ने ठाउँ पनि छ भन्नुभएको छ छोकाङभित्र, विशेष डाकिनीको गुफा भएको कारणले गर्दा।
आमाको गर्भ।
अनि त्यहाँ चाहिँ के भन्छ घोम्बो छक्टुपा हामीले सुमा भन्छ, धर्मपाला भन्छ, त्यसको पनि अब स्वयं ढुङ्गामा यस्तो उहाँको सेप जस्तो त्यस्तो राङजुन छ भन्नुभएको रहेछ। अनि त्यहाँबाट गरुडाको पनि यस्तो सेप छ भन्नुभएको रहेछ। माथिल्लो छोकाङमा यहाँबाट लगभग हामी 5 मिनट हिँड्नुपर्छ ल, माथिल्लोमा थोरै माथि जानुपर्छ। अनि यहाँको संक्षिप्तमा चाहिँ त्यो रहेछ। अनि यहाँनिर चाहिँ यो पछाडि चाहिँ मैले चक्र सम्भारा यो चाहिँ हो भने नि, यो चाहिँ यहाँ गुरु लामा पहिले त गुरु रिम्पोछेको चिनाप गरेको भने चाहिँ लोजीमा है, गुरु पद्मसम्भव स्वयंले ब्लेसिङ गर्नुभएको यहाँ पाल्नु भएर। त्यसपछि ठुकथोप ग्याचु भन्ने चाहिँ इन्डियाबाटको विशेष सिद्धि प्राप्त गुरु हुनुहुन्छ, उहाँहरूको पनि यहाँ ब्लेसिङ छ भन्नुभएको रहेछ। अनि पछि गएर त्यो लामाहरूले यहाँ ध्यान साधना बस्दाखेरि चाहिँ उहाँहरूले चाहिँ साक्षात् यहाँनिर चाहिँ चक्र सम्भारा दर्शन भएको भनेर चाहिँ त्यही कारण यो पछाडिको चाहिँ चक्र सम्भारा देशो खोलो याब्जुम भनेर त्यसरी चाहिँ यहाँ चाहिँ ङोजिन त्यसरी चाहिँ बुझ्दो रहेछ सबैजनाले। अनि यहाँनिर अब हामीले थोरै प्रार्थना पनि गऱ्यौँ। अब यहाँ लामाले थोरै हामी यहाँबाट बाटो त्यस्तो बाटो यहाँ अलिक अप्ठ्यारो छ, बिस्तारै यहाँबाट यस्तो एक राउन्ड कोरा गर्ने, अनि त्यहाँबाट खान्डो छोकाङमा थोरै जाने, अनि त्यहाँबाट हामी फर्किने। ल सो हाम्रो अब यति हो। अब दर्शन गर्ने। यहाँ सब्जी पिउनु भन्छ लामाले, त्यो कपमा हाल्नुहोस् फटाफट।
खेम्पो गुरुलाई धेरै धेरै सम्मान अनि धन्यवाद, हामीहरूलाई यस गुफाको विषयमा सम्पूर्ण जानकारी दिनुभएकोमा। गुम्बा माथिबाट देखिने दृश्य यस प्रकार छ। तल खोला बगिरहेको छ।
माथि अग्ला अग्ला डाँडा, डाँडामाथि हिमाल देख्न सकिन्छ भने भक्तजनहरू पूजापाठ सकिएर एकछिन विश्राम गरेको अवस्था छ।
सम्भवको साधनाबाट पछि आएको यो डुप्छु है, यो चाहिँ नुनिलो छ, यो चाहिँ अमृत जल हो, यो हामीले पिउनुपर्छ।
हजुर हजुर
हामीले अमृत जल डुप्छु, जहाँ पनि गुरुको साधना गरेको ठाउँमा यो डुप्छु हुन्छ नै हुन्छ।
हजुर गुरु हजुर
अनि यो चाहिँ एकदमै पवित्रमा जल भन्छ। यहाँ तिनवटा धुलो छ, तिनटै धुलोको हामीले थोरै थोरै
बेला खसिया त हुन विषय खसिया त हुन
यो हजुर हिजो आउन माथि डुप्छु छ, अर्को डुप्छुमा
एउटा त्यो भयो, एउटा यहाँ अनि एउटा यहाँ।
हजुर
एउटा त्यहाँ मिक्स गरेर थोरै थोरै। ल यति भए थोरै त भने ल ल अब के भन्छ, थप आएन भने चाहिँ उहाँलाई एक मुठी दिनु पऱ्यो।
एक मुठी आमै थप पनि आउनु
लिनु लिनु, सबै प्रायश्चित होस्, शुद्ध होस्।
कति मिठो रहेछ। बिचको गुरु, अब बिचको
ल
ल मलाई
ल बहिनी पनि
के चाहिँ भन्नु यो ठुलो यताको नि गुरुको हातबाट खाइदिन्छु गुरु।
ल बहिनी,
100% प्रायश्चित हुन्छ कि आफूले निकालेर खाएको चाहिँ तपाईँको हातबाट खान पाएँ।
होइन त्यो त होइन भइहाल्छ नि। खोइ यहाँको तपाईँले घरमा
धन्दै गर्नु मन लागेन, धन्दै गर्नु लागेन।
ल भयो।
मैले त अर्कै देखेको थिएँ यो।
यस्तो त हो नि, यहाँ यो
कस्तो मिठो।
पहिला हजुर।
पहिले यस्तो थिएन, थप्दै थप्दै यत्रो भइसकेको थियो हेर्दा हो।
ए यहाँ यस्तो नुन पानी भयो है।
यो भोगिरहेको छ त।
यहाँ कति छिटो यहाँ कि